त्यसमा पनि हाकाहाकी नियुक्ति गर्दाखेरि दुईटा एमाले भिसी नियुक्ति हुन्छ, दुईटा काङ्ग्रेस नियुक्ति हुन्छ, डाक्टर नियुक्ति हुँदैन, यो देशको नागरिक नियुक्ति हुँदैन, मेरिटोक्रेसी कम्पिटेन्ट मान्छे हुँदैन। काङ्ग्रेस एमाले हुनैपर्छ नियुक्ति लाने, त्यसको पछाडि कति ब्रिफ केस गएछ त्यो त अलि अन्सिन्छ, किनकि नेताहरू पत्रिका पढ्दैन, पत्रिकाको मालिकलाई बचाउँछ, उसलाई सहयोग गर्छ, तर उसको पत्रिका पढ्दैन। कान्तिपुरको आजै न्युज पढे हुन्छ, 2600 डाक्टर उत्पादन हुन्छ, 2300 पलायन गर्छ। आजै एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मै, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रामेश कोइरालाले नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला जो गङ्गालाल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। त्यस्तो होइन, अर्को घटना भन्न चाहन्छु। एउटा डाक्टर यहीँको सांसद महेन्द्र कुमारको ज्वाइँ थियो, रोहित यादव, जो धरानको फर्स्ट ब्याचको विद्यार्थी थियो, 3 जनामा सेलेक्ट भएको थियो। उहाँलाई मान्य विमला निधिदेखि लिएर त्यहाँको कृष्ण यादवको सम्धि पनि हो त्यो, कि शेरबहादुरलाई खुट्टा ढोक्यो भने तिमीलाई ज्वाइँ भन्छ, तिमी भन्छ भिसी। जनकपुर जाँदाखेरि त्यो रोहित यादवबाट विमला निधि र मान्य महेन्द्र कुमार राई कृष्ण यादवले खुट्टा ढोक्न लगाए।
मान्य सदस्य, समय सकिएको छ।
होइन, आधा मिनट थपौँ, यो जरुरी कुरा छ, नेताहरूलाई एक्सपोज गर्नै पर्छ। खुट्टा ढोकेर आशीर्वाद लियो, ल ज्वाइँ साहब तपाईँको हुन्छ, तर उसले पैसाको ब्रिफकेस पुऱ्याउन सकेन, रोहित यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमला निधिहरू पनि नदारद, कृष्ण यादव। र किनकि मैले पहिला भनेको थिएँ कि माननीय अहिलेको स्वास्थ्य मन्त्रीको सिफारिसमा मधेसको, दलितको, जनजातिको, मुस्लिमको मान्छे पाउँदैन, त्यो पहिला पनि मात्र सङ्गीता मिश्रको केसमा होइन। त्यस कारण डाक्टरलाई संरक्षित गरियोस्, डाक्टर संरक्षित भयो भने जनताको इलाज कसले गरिदिने? नेताजीको उपचार त सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ, सत्ता पक्षीय सभापतिको उपचार सिङ्गापुरमा हुन्छ, उहाँ नेपालमा त्यो डाक्टरमाथि विश्वास छैन, त्यस कारण नेपालमा डाक्टर आउँदैन। प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ, त्यस कारण नेपालमा डाक्टर बस्न दिनु भएन भने यसको नेपाली जनताले प्रतिकार गर्छ, त्यसको अगुवाई हामी गर्छौँ।
मान्य सदस्य, 2 मिनेट बढी भइसक्यो, अब आफ्नो भनाइ छुट्याउनुहोस्।
डाक्टर समुदाय आह्वान गर्न चाहन्छु, डाक्टर समुदाय आह्वान गर्न चाहन्छु कि यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ र विद्वत कम्युनिटीबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ। धन्यवाद।